सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
भगवान गौतम बुद्धलाई कसैले आएर सोध्यो, के तपाईँ भगवान हुनुहुन्छ? बुद्धले भन्नुभयो, अह होइन। के तपाईँ देवदूत हुनुहुन्छ? बुद्धले फेरि भन्नुभयो, अह होइन। उसले फेरि सोध्यो, के तपाईँ ईश्वर पुत्र हुनुहुन्छ? बुद्धले फेरि अह होइन भन्नुभयो। उसले प्रश्न गर्दै गयो, के तपाईँ अवतार हुनुहुन्छ? बुद्धले पुनः टाउको हल्लाउँदै भन्नुभयो, बिल्कुल होइन। अन्त्यमा उसले सोध्यो, त्यसो भए तपाईँ को हुनुहुन्छ त? बुद्धले मुस्कुराउँदै भन्नुभयो, म एक जागृत मानव हुँ।
दुनियाँभरका मानिसहरू बुद्ध नै हुन्। फरक यति मात्र छ, तपाई हामी सुतिरहेको बुद्ध र गौतम बुद्ध उठिसकेको जागृत बुद्ध। दुनियाँका सबै चाहे Einstein, Marx, Shakespeare, Michael Jackson, Pele आदि जो प्रख्यात छन्, उहाँहरू र हिजो आजका मानिसमा फरक यति छ कि उहाँहरू उठिसकेको मानिस हो भने तपाई हामी सुतिरहेको। जब तपाई जाग्नुहुन्छ तब तपाई पनि बुद्ध बन्न सक्नुहुन्छ। नमस्कार, नागरिक शिक्षा रेडियो कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ।
चिन्तक गुटम्यानले नागरिक शिक्षाले जनतालाई राजनैतिक ज्ञान दिनुका साथै विकास निर्माणमा सहभागी हुने सामाजिक चेतनाको विकास गर्न मद्दत गर्छ भनेका छन्। नागरिक शिक्षाले देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत संवैधानिक अङ्ग तथा यिनीहरूका काम, कर्तव्य र सामाजिक दायित्वको सम्बन्धमा सुसूचित गराउँछ। यसका साथै दण्डहीनता र भ्रष्टाचारको विरुद्धमा जनमत बलियो बनाउन पनि मद्दत गर्छ। संविधान प्रदत्त हक अधिकार, नीति नियम, कानुन, विधि र विधानहरूको ज्ञान दिलाउनुका साथै यी अधिकारको उपयोग गर्न सक्ने क्षमता अभिवृद्धिका लागि नागरिक शिक्षा महत्त्वपूर्ण मानिन्छ।
शिक्षाविद स्टोकीले सामाजिक जीवनमा व्यक्तिलाई नैतिकवान बनाउन नागरिक शिक्षाको ठूलो भूमिका हुने भनेका छन्। नैतिक शब्दको अर्थ सुविचारशील स्वभाव, सद्भाव, गुणप्रतिको कृतज्ञता वा सदाचारयुक्त व्यवहार हो। अहिले हाम्रो समाजका हरेक क्षेत्रमा नैतिकताको अभाव देखिन्छ। नैतिक व्यवहारको अभावमा समाजमा सद्भाव र सुविचारको कमी हुन जान्छ। यस सन्दर्भमा व्यक्ति, समाज र सिङ्गो मुलुकलाई अनुशासित, मर्यादित, कर्मशील तथा कर्तव्यनिष्ठ बनाउन नागरिक शिक्षाको ज्ञानले महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टर देवी प्रसाद आचार्यको भनाइरहेको छ। लोकतन्त्रको आधार जागरुक समाज हो। सचेत समाजले मात्र लोकतन्त्रको अभ्यास गर्न सक्छ। अहिले नेपाली समाज खुला विचारको अभ्यास गरिरहेको छ। अभिव्यक्तिको स्वतन्त्रता लोकतन्त्रको सौन्दर्य हो, तर समाजमा स्वतन्त्रताभित्र गुण र दोषलाई ठम्याउन सक्ने क्षमता आवश्यक हुन्छ। नेपाली समाज आलोचना गर्नमा मात्र अभ्यस्त भएको जस्तो पनि देखिन्छ। कोही कोही त अरूको आलोचना गर्दा रमाउने बाटोतिर लागेका देखिन्छन्। यस सन्दर्भमा व्यक्ति, समाज र सिङ्गो सामाजिक संरचनालाई स्वच्छ विचार विमर्श गर्न सक्ने तार्किक क्षमताको विकासका लागि पनि नागरिक शिक्षाको प्रशिक्षण आवश्यक छ। नैतिकवान, चरित्रवान मानिसले मात्र देशको भलो चिताउने भएकोले आम नागरिकलाई नागरिक शिक्षाको महत्त्वका बारेमा जानकारी दिनु हामी सबैको कर्तव्य हो। देशको आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा नेतृत्व प्रदान गर्न सक्ने सक्षम र आदर्श नागरिक तयार पार्नु नागरिक शिक्षाको मूल उद्देश्य हो। समग्रमा असल नागरिक समाज निर्माणमा टेवा पुर्याउने उद्देश्यका साथ सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्छ कार्यक्रम नागरिक शिक्षा। नेपालमा नागरिक शिक्षाको पठन पाठन कसरी भइरहेको छ?
नागरिक शिक्षाले सामाजिक रूपान्तरणमा कस्तो भूमिका खेल्दछ? यही सेरोफेरोमा रहेर आज हामीले नागरिक शिक्षामा वार्तालाप गरेका छौँ पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरमा कार्यरत निर्देशक दिनानाथ गौतमसँग।
कार्यक्रम नागरिक शिक्षामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दिनानाथ सर, सबैभन्दा पहिला त औपचारिक तथा अनौपचारिक रूपमा भन्नुपर्दा नागरिक शिक्षा भनेको के हो, यहीबाट कुराकानीको सुरुवात गरौँ।
प्रश्न अत्यन्तै राम्रो। नागरिक शिक्षा भनेको कुनै पनि राज्य वा समाजका सदस्यलाई राजनीतिक, आर्थिक, सामाजिक पद्धतिका बारेमा ज्ञान, सिप, अभिवृद्धि र मूल्य प्रदान गर्नु नै नागरिक शिक्षा हो। अझ यसलाई संक्षेपमा भन्नुपर्दाखेरि नागरिक शिक्षाले वास्तवमा नागरिकहरूलाई सचेत बनाउँछ र अधिकार र कर्तव्यको बोध गराउँछ।
भनिन्छ एउटा असल समाज निर्माण गर्न नागरिक शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। नागरिक शिक्षालाई पठन पाठनको विषयका रूपमा कसरी अपनाइएको छ हाम्रो देशमा, अलि स्पष्ट हुने गरी नेपाल सरकारले नागरिक शिक्षालाई कतिको महत्त्व दिएको छ?
नागरिक शिक्षा वास्तवमा व्यक्तिलाई एउटा सचेत गराउने र कर्तव्यको बोध गराउने शिक्षा भएको कारणले गर्दा शासन प्रक्रियामा जवाफदेही र जिम्मेवार बनाउनका लागि यो शिक्षा आवश्यक छ र यसले असल राष्ट्र र सभ्य समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसकारण यसलाई के भनिन्छ भनेदेखि कोर्स अफ सिभिलाइजेसन र प्रोसेस अफ स्कुलिङ भनेर भन्ने गरिन्छ। अब सरकारले यसलाई महत्त्वपूर्ण विषयको रूपमा समावेश गरेको छ। त्यसैले 2056 सालदेखि नै सामाजिक अध्ययन विषयमा नागरिक तथा नैतिक शिक्षाका विषयवस्तुहरू चाहिँ समावेश गरिएका छन्। त्यसमा हाम्रो सामाजिक मूल्य मान्यता भन्ने विषयवस्तु समावेश गरिएको छ र त्यसमा वास्तवमा लोकतन्त्र, समावेशीकरण, मानवाधिकार जस्ता महत्त्वपूर्ण विषयहरू समावेश गरिएका छन्।
हजुर, पक्कै पनि। जस्तो नागरिक शिक्षा घरबाट सुरु हुन्छ होइन सर? घर हुँदै विद्यालय, विश्वविद्यालय अनि समाजमा त्यसको प्रभाव देखिनु पर्ने हो। हामी कहाँ नागरिक शिक्षाको प्रभाव कहाँ देख्न पाइन्छ?
एकदम महत्त्वपूर्ण प्रश्न हो यो। र नागरिक शिक्षाको प्रभाव हामीले हेर्ने हो भनेदेखि पहिला त व्यक्तिगत स्तरबाटै देख्न सकिन्छ, जस्तो आफ्नो कर्तव्य र अधिकारको जानकारी र त्यसको पालना व्यक्तिले गर्छ। त्यसपछि सहकार्य, सहिष्णुता, आपसी सम्मान जस्ता सदाचारको विकास गरेको हुन्छ। अनि धैर्यता, आलोचनात्मक सोच, समस्या समाधान र निर्णय गर्ने सिप जस्ता पक्षहरू चाहिँ व्यक्तिगत स्तरमा देखिन्छ।
हजुर,
अब सामाजिक स्तरमा भन्नुपर्दाखेरि समानता, न्याय र समावेशिताको प्रवर्धन गर्ने काम पनि यही शिक्षाले गरेको जस्तो मलाई लाग्छ। यसले त्यति मात्र नभएर सामाजिक सद्भाव, सहअस्तित्व र शान्तिपूर्ण सहजीवन यापनका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब राष्ट्रिय स्तरमा भन्नुहुन्छ भनेदेखि लोकतान्त्रिक शासन प्रणालीलाई मजबुत बनाउने कामका लागि एउटा आवश्यक र जिम्मेवार नागरिक बनाउने काम पनि नागरिक शिक्षाले नै गर्छ। र वैश्विक स्तरमा भन्ने हो भनेदेखि विश्व शान्ति, दिगो विकास, मानवाधिकार र विश्वबन्धुत्वको भावना विकास गराउने काम पनि यसले गर्छ। त्यस अर्थमा नागरिक शिक्षाको प्रभाव सबै क्षेत्रमा देखिन्छ।
देखिन्छ। जस्तो भनिन्छ नि, लोकतन्त्र र नागरिक शिक्षा एक अर्काका परिपूरक हुन्। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ अनि यस्तो कार्यमा त सरकारले नीतिगत रूपमै नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कुरा हुन त यहाँले हाम्रो नागरिक शिक्षाको पठन पाठनका विषयहरू जोडिएका छन् त भन्नुभयो, तर यसो हेर्दाखेरि सरकारले नागरिक शिक्षाको प्रवर्धनमा त्यति धेरै चासो नदिए जस्तो लाग्छ नि, बाहिर हेर्दाखेरि त त्यस्तो देखिन्छ नि।
होइन, यो चाहिँ नागरिक शिक्षाको प्रवर्धनका लागि सरकार एकदम जिम्मेवार छ। त्यसै भएको हुनाले नि विगतदेखि नै सामाजिक अध्ययन विषय र 2060 सालको शैक्षिक सत्रदेखि नागरिक तथा नैतिक शिक्षा विषयलाई पनि अनिवार्य विषयको रूपमा संस्कृतको सट्टा पठन पाठन गराउने जुन प्रोभिजन सरकारले राखेको छ। र अर्को 16औं योजनामा पनि हामीले हेऱ्यौँ भनेदेखि नागरिक तथा नैतिक शिक्षालाई प्रवर्धन गर्ने कुरा उल्लेख गरिएको छ। र अहिले पनि पाठ्यक्रम विकास केन्द्रको आर्थिक वर्ष 82-83 को कार्यक्रममा आधारभूत तहमा नागरिक तथा नैतिक शिक्षाको पाठ्यक्रम निर्माण गर्ने कार्यक्रम रहेको छ। यी सबै प्रावधानका आधारमा हामी के भन्न सक्छौँ भनेदेखि सरकारले महत्त्वपूर्ण विषयको रूपमा यसलाई चाहिँ अगाडि बढाएको छ।
भनेपछि पहिला नैतिक शिक्षा जुन हाम्रो आधारभूत कक्षाहरूमा पढाइ हुन्थ्यो, अहिले त्यो फेरि सुरु भएको हो?
त्यो विषयवस्तु त सामाजिक अध्ययनमा अहिले पनि निरन्तर रहिरहेको थियो र अझै थप विषयवस्तुको पनि आवश्यकता महसुस गरेर सरकारले यो विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर यस वर्षदेखि समावेश गर्ने प्रावधान राखेको छ।
हजुर, अब आगामी शैक्षिक सत्रदेखि पढाइ हुन्छ यसको?
यसको थप विषयवस्तुहरू चाहिँ समावेश गरेर पठन पाठन गर्ने व्यवस्था मिलाएको छ।
सुशासनका लागि पनि नागरिक शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। यसो हेर्दाखेरि हामीले नागरिक शिक्षा अवलम्बन गर्न नसक्दाका परिणाम हुन सक्छन् कि अहिले विभिन्न ठाउँमा भ्रष्टाचारजन्य कार्यहरू भएका विभिन्न समाचारहरू आउने गरेका छन्। राज्यलाई एक किसिमको भ्रष्टाचार एउटा ठुलो भारी बनेको छ, नागरिकमा पनि एक प्रकारको निराशा छ। यो निराशालाई चिर्नुको लागि यहाँनिर नागरिक शिक्षाको महत्त्वलाई कसरी दर्शाउन सकिन्छ?
सचेत हुनु भनेको अर्थ के हो भनेदेखि भ्रष्टाचार निवारणमा पनि सहयोग पुर्याउनु, किनकि भ्रष्टाचार गर्नु हुँदैन भन्ने चेतना त यसैले विकास गर्छ। र अर्को एउटा चाहिँ के हो भनेदेखि यो गुड गभर्नेन्सको एउटा असल औजार पनि हो नागरिक शिक्षा।
हो।
त्यसो भएको हुनाले राष्ट्रलाई र जनताको बृहत्तर हितका लागि नागरिक शिक्षा महत्त्वपूर्ण छ। र वर्ल्ड ब्याङ्कले के भनेको छ भनेदेखि नागरिक शिक्षालाई अथवा सुशासनलाई चाहिँ एउटा साउन्ड इकोनोमिक पोलिसी भनेर पनि भनेको छ। त्यस अर्थमा प्रशासनिक संयन्त्रलाई जनमुखी, उत्तरदायी र चुस्त दुरुस्त बनाउन पनि नागरिक शिक्षाले चाहिँ के त सहयोग पुर्याउँछ र यो हाम्रो सन्दर्भमा अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण छ।
सान्दर्भिक हुँदा हुँदै पनि हामी कहाँ व्यावहारिक रूपमा त्यो देख्न सकिन्छ?
पक्कै पनि देख्न सकिन्छ, किनकि यसले यस्तो हामी समयमा कर तिर्छौँ, निर्वाचनमा सहभागी हुन्छौँ, मतदानमा सहभागी हुन्छौँ होइन, र खबरदारी गर्छौँ भ्रष्टाचारका विरुद्धमा। यो के हो भन्दाखेरि यो नागरिक शिक्षाको चाहिँ परिणाम हो भन्ने मलाई लाग्छ।
कर्मचारी तन्त्र भनेको राज्यको एउटा स्थायी सरकार हो। त्यो स्थायी सरकारभित्र सुशासनको वातावरण सिर्जना हुन सकेको छैन। यसका पछाडिको कारण नागरिक शिक्षा त हामीले पढ्यौँ, लोकसेवाको परीक्षामा केही प्रश्नको उत्तर पनि दियौँ, तर त्यसलाई व्यावहारिक रूपमा हामीले अझै पनि अपनाउन सकेका छैनौँ भन्ने जनगुनासो सुनिन्छ नि।
यस्तो हो, अब शिक्षाले सचेतना जगाउँछ, चेतना अभिवृद्धि गराउँछ र त्यो अर्थमा हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ व्यक्तिमा पनि निर्भर गर्छ। त्यसकारण सबै मानिसहरू चाहिँ नि भ्रष्ट नै छन्, अनैतिक नै छन् भन्ने कुरा होइन। नागरिक शिक्षाले नैतिकवान, चरित्रवान बनाउने चाहिँ नि भएकोले त्यसमा चाहिँ हामी सबैको के त भूमिका महत्त्वपूर्ण हुन्छ। घर परिवारदेखि नै यसमा चाहिँ के त नागरिक शिक्षाले एउटा चेतना जगाउने हुनाले यस्ता कामहरूमा पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ।
जस्तो पछिल्लो समयमा के भनिन्छ भने आधुनिक शिक्षाको नाममा नागरिक शिक्षालाई ओझेलमा पारियो, जुन किसिमको वातावरण सिर्जना हुनुपर्ने हो हाम्रो समाजमा त्यो देखिएन, त्यो वातावरण देखिएन भन्ने भनाइ पनि छ। आधुनिक शिक्षाले नागरिक शिक्षालाई ओझेलमा पारेको कुरालाई यहाँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ अब त्यति हो जस्तो मलाई लाग्दैन, किनकि आधुनिक शिक्षाभित्र पनि नागरिक शिक्षा समावेश हुन्छ होइन।
हजुर,
हाम्रो अहिले भइरहेको मूल्य मान्यताहरूलाई प्रवर्धन गर्ने काम नागरिक शिक्षाले गर्छ। यसले चाहिँ फेक नर्म्सहरूलाई हटाउने काम गर्छ। त्यस अर्थमा नागरिक शिक्षा ओझेलमा परेको जस्तो मलाई लाग्दैन, अझ यसको चाहिँ नि प्रवर्धन भएर अगाडि बढेको छ जस्तो मलाई लाग्छ।
नागरिक शिक्षाको महत्त्वलाई जनजनसम्म पुर्याउन सकिरहेको जस्तो देखिँदैन। यहाँनिर अझ बढी भूमिका कर्मचारी तन्त्रको हुनुपर्ने, स्थायी सरकारको हुनुपर्ने होइन, अथवा त्यससँग सम्बन्धित विद्यालयहरू, सामुदायिक विद्यालय अथवा अन्य प्रकारका विद्यालयहरू, त्यो मार्फत त्यो किसिमको जागरण पैदा गर्नुपर्ने, त्यो हुन सकेको छ?
नेपाल सरकार लगायत तिनै तहको सरकार भनौँ न, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनैवटा सरकारका कामहरूमध्येमा नागरिक शिक्षा प्रवर्धन गर्नु पनि हो। त्यसैले विद्यालय तहदेखि नै नागरिक शिक्षालाई प्रवर्धन गर्नका लागि पाठ्यक्रम यसको चाहिँ निर्माण भएर सामाजिक अध्ययन विषयमा यसका विषयवस्तुहरू चाहिँ समावेश छन् र अहिले यो चाहिँ देशव्यापी रूपमा चाहिँ यो पाठ्यक्रम कार्यान्वयन भइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो नागरिक शिक्षा प्रवर्धन गर्नका लागि व्यक्ति, समाज, गैर सरकारी संस्था, अग्रणी अथवा अग्रजहरू होइन लगायत सबैको भूमिका चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्म नै नागरिक शिक्षाका विषयवस्तुहरूलाई चाहिँ समावेश गरेर हामीले जानु हामी सबैको कर्तव्य हो र दायित्व हो भन्ने मैले बुझेको छु र सरकारले पनि त्यही अनुसारको नीति र कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएको अवस्था छ।
यहाँनिर थोरै पाठ्यक्रम विकास केन्द्रको कुरा गरौँ। जस्तो विगतमा कतिपय वर्षहरूमा पाठ्यक्रम, पाठ्य पुस्तकहरू समयमै विद्यालयहरूमा नपुग्ने अथवा दुर्गम जिल्लाहरूमा नपुग्ने गुनासाहरू पनि सुनिन्थे। आम नागरिकलाई भन्नुपर्दा अहिले चाहिँ पुस्तकहरू दुर्गम विद्यालयहरूमा समयमै पुग्ने व्यवस्था गरिएको छ कि के छ? विगतकै जस्तो छ कि केही सुधार भएको छ?
अहिले हामीले आधारभूत तहका केही कक्षाहरू हामीले को पाठ्यपुस्तक छपाईको काम निजी क्षेत्रलाई पनि सुम्पेका छौँ र जनशिक्षा सामग्री केन्द्रले पनि पाठ्यपुस्तकहरू छपाई र बिक्री वितरण गर्दै आइरहेको छ। र गत वर्षको यहाँहरूले न्युजहरू हेर्नुभयो भने पनि समयमै पाठ्यपुस्तक पुगेका न्युजहरू पनि हामीले चाहिँ सुनेका छौँ, होइन? र यो वर्ष पनि हामीले त्यही गरी पाठ्यक्रम र पाठ्यपुस्तकलाई समयमै विद्यालयहरूमा पुर्याउनका लागि पाठ्यक्रम विकास केन्द्रले गर्ने कार्यक्रमहरू चाहिँ हामी निरन्तर रूपमा चाहिँ गरिरहेका छौँ र जनशिक्षालाई पुर्याउनु पर्ने सहयोग र दिनुपर्ने हामीले PRC भन्छौँ, प्रिन्टिङ रेडी कपी पनि समयमै उपलब्ध गराउने गत विगतमा पनि व्यवस्था गरेका थियौँ र यस वर्ष पनि गर्नेछौँ।
नागरिक शिक्षाको महत्त्वलाई विद्यालय तहबाट नै सुरुवात गर्नुपर्छ भनेर यहाँले भन्नुभयो। यसको लागि पाठ्यक्रम निर्माणको क्रम पनि अगाडि बढेको छ भन्नुभयो यहाँले। भनेपछि अब आगामी शैक्षिक सत्रदेखि हामीले नागरिक शिक्षा भन्ने छुट्टै विषयमा पठन पाठन गरेको देख्न पाउँछौँ।
हामीले नमुना पाठ्यक्रमको रूपमा अहिले चाहिँ तयार गरिरहेछौँ र त्यसलाई चाहिँ अब स्थानीय तह विद्यालयहरूले पठन पाठन गर्न सक्ने व्यवस्था गर्नेछौँ। अनिवार्य विषयको रूपमा चाहिँ सामाजिक अध्ययन विषयमै नागरिक तथा नैतिक शिक्षाका विषयवस्तुहरू समावेश भएका छन् र तिनले पनि नागरिक शिक्षाको प्रवर्धन र चेतना अभिवृद्धि गर्ने र नागरिकहरूलाई कर्तव्य बोध गराउने काम चाहिँ गरिरहेको अवस्था छ।
सँगसँगै अब सरकारको मात्र दायित्व नभएर निजी क्षेत्रहरू, खास गरेर नागरिक समाज लगायतका विभिन्न लाइन एजेन्सीहरूले पनि नागरिक शिक्षाको महत्त्वलाई जनजनसम्म पुर्याउनको लागि पहल गर्नुपर्ने हो। तर हाम्रो देशमा त्यस्तो गरेको देख्न पाउनुहुन्छ?
यो चाहिँ सबैको दायित्व र कर्तव्य हो। हामी सरकार मात्रै एक्लो एक्टर हुन सक्दैन, होइन? हाम्रो निजी क्षेत्र पनि हाम्रो चाहिँ एउटा सहयात्री हो र त्यसकारण हामी सबैले समन्वय र सहकार्य गरेर नागरिक शिक्षाको प्रवर्धन गर्नु हामी सबैको दायित्व र कर्तव्य हो भन्ने मैले बुझेको छु।
नागरिक शिक्षा एउटा ग्रामीण क्षेत्रमा बस्ने आम नागरिकदेखि लिएर उच्च तहमा, राज्यको उच्च तहमा बस्ने व्यक्तिको लागि पनि उत्तिकै आवश्यक छ। यो सन्दर्भमा अब आगामी दिनमा नागरिक शिक्षालाई अझ प्रभावकारी बनाउनको लागि, अझ खास गरेर राष्ट्रहितका लागि प्रयोग गर्नुको लागि कसले के कस्तो भूमिका निर्वाह गर्नु आवश्यक देख्नुहुन्छ?
अब यसमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम निर्माण गर्ने, त्यसपछि तल्लो तह विशेष गरी स्थानीय तहले पाठ्यक्रमको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्ने, अनि शैक्षिक जनशक्ति विकास केन्द्र पहिला थियो, अहिले चाहिँ हाम्रो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने छ, उसले शिक्षकहरूलाई आवश्यक तालिमहरूको चाहिँ व्यवस्था गर्ने र यसरी हामी सबै क्षेत्रबाट यो कामहरूलाई अगाडि बढाउन सक्यौँ भने नागरिक शिक्षाले एउटा चाहिँ महत्त्वपूर्ण स्थान प्राप्त गर्छ र आम नागरिकलाई सचेत बनाउने काम गर्छ एउटा। र अर्को कुरा जस्तो रेडियो नेपाल लगायत सञ्चार माध्यमहरूले पनि यस सम्बन्धमा चाहिँ अलिकति सचेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढायो भने अथवा बढाउन सक्यो भनेदेखि नागरिकहरूमा चाहिँ चेतना विकास हुन्छ भन्ने मलाई लाग्छ र सबैको हातेमालो र सहकार्यबाट नै हामीले नागरिक शिक्षालाई प्रवर्धन गर्न सक्छौँ।
यति बेला हामी नागरिक शिक्षामा कुराकानी गर्दैछौँ पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरका निर्देशक दिनानाथ गौतमसँग। यहाँ त शिक्षा क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, एउटा एक प्रकारले शिक्षाविद नै हुनुहुन्छ। खास गरेर नागरिक शिक्षाको प्रवर्धन गर्नुको लागि नेपालका जुन बौद्धिक वर्ग छन् ती बौद्धिक वर्गहरूले त्यति उल्लेखनीय भूमिका खेलेका छैनन् भन्ने कुराहरू पनि सुनिन्छ। यो पाटोमा बौद्धिक क्षेत्रले कतिको काम गरे जस्तो लाग्छ?
मलाई लाग्छ अब बौद्धिक वर्ग पनि के हो भनेदेखि यसको एउटा चाहिँ चेन्ज एजेन्ट हो भन्ने मलाई लाग्छ। उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। त्यसो हुनाले समाजलाई माथि उठाउनका लागि र लोकतन्त्रको सुदृढीकरण गर्नका लागि र जनचेतना फैलाउनका लागि उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। पक्कै पनि आगामी दिनमा उहाँहरूले चाहिँ यसतर्फ आफूले सकेको सहयोग गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
दिनानाथ सर पाठ्यक्रम विकास केन्द्रको एउटा विज्ञको रूपमा काम गर्दै हुनुहुन्छ। यो शिक्षा क्षेत्रको विकास र पाठ्यक्रम विकासका लागि यहाँले स्वदेश तथा विदेशमा कस्ता कस्ता अनुभवहरू लिनुभएको छ?
मैले विश्वको विकसित देश अमेरिकामा पनि गएर त्यहाँको शिक्षा पद्धतिको बारेमा जानकारी हासिल गरेँ। त्यसै गरी थाइल्यान्डमा 3 पटक गएँ, बङ्गलादेश गएँ, श्रीलङ्का गएँ र इन्डिया पनि मैले चाहिँ भ्रमण गरेँ र यी सबै देशहरूमा चाहिँ हेर्दाखेरि साक्षरताको दर उच्च भएको चाहिँ श्रीलङ्कामा पाएँ र त्यहाँ नागरिकहरू सचेत भएको, अरू देशहरूमा पनि त्यत्तिकै सचेत भएको पाएँ र मलाई लाग्छ नागरिक शिक्षाले सबै देशहरूमा विश्वमै चाहिँ यसले चाहिँ एउटा तहल्का मचाएको र नागरिकहरूलाई सचेत गराउने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मैले पाएँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा नागरिक शिक्षाको महत्त्वको बारेमा थप केही प्रकाश पारिदिनुहोस् न जाने बेला, किनभने यो कुरा ग्रामीण क्षेत्रमा बस्ने जनतादेखि लिएर राज्यको माथिल्लो तहमा पुगेको व्यक्तिलाई समेत यसले केही न केही सन्देश दियोस्।
नागरिक शिक्षा वास्तवमा मैले ऐन पनि भनिसकेँ, यो एउटा महत्त्वपूर्ण शिक्षा हो र यसले चाहिँ नागरिकहरूमा चेन्ज एजेन्टको रूपमा काम गर्छ र त्यति मात्र नभएर यसले कानुनको पालना, लोकतन्त्रको संरक्षण, समावेशिताको प्रवर्धन जस्ता कामहरूमा यसले सहयोग पुर्याउँछ र नागरिकहरूमा चाहिँ लोकतान्त्रिकरण अनि हार्मोनाइजेसन, सोसलाइजेसन र सहभागिता वृद्धि गराउने, नागरिक कर्तव्य बोध गराएर राष्ट्रलाई उचो उठाउने काममा चाहिँ यो शिक्षाले सहयोग पुर्याउँछ। त्यस अर्थमा पनि नागरिक शिक्षा चाहिँ हामी सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ भन्ने मैले बुझेको छु। र त्यति मात्र नभएर सुशासन प्रवर्धन गर्न र यसले चाहिँ पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व र समावेशिता जस्ता पक्षहरूलाई पनि यसले चाहिँ जोड दिने हुनाले यो शिक्षा चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो, नागरिक शिक्षामा नागरिक शिक्षाको महत्त्वका बारेमा प्रकाश पारिदिनु भयो। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालले आमन्त्रण गरेर नागरिक तथा नैतिक शिक्षाका विषयवस्तुहरूको अवस्था के छ र कसरी यसलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण भनाइराख्ने अवसर प्रदान गर्यो। म त्यसका लागि सार्वजनिक सेवा प्रसारण रेडियो नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। आम नागरिकहरूलाई चाहिँ यो नागरिक शिक्षा प्रदानका लागि आवश्यक सहयोग पुर्याइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको नागरिक संवादमा हुनुहुन्थ्यो पाठ्यक्रम विकास केन्द्रका निर्देशक दिनानाथ गौतम। जाँदा जाँदै सुनाउँछौँ एक रोचक प्रसङ्ग। आधुनिक प्रविधिका पिताका नामले चिनिने परिचित अमेरिकी बिजनेस टाइकुन तथा आविष्कारक स्टिभ जब्सको जन्म 24 फेब्रुअरी सन् 1955मा भएको थियो। उहाँले कम्प्युटर, ल्यापटप, मोबाइल फोन बनाउने कम्पनी एप्पल इन्कको सहसंस्थापक तथा मुख्य कार्यकारी अधिकृत भएर पनि काम गर्नुभएको थियो। भनिन्छ उहाँ बौद्ध दर्शनबाट निकै प्रभावित हुनुहुन्थ्यो। उहाँको रोडदेखि करोडसम्मको यात्रा निकै सङ्घर्षपूर्ण छ। कलेज जीवनमा उहाँ साथीहरूको कोठाको जमिनमा सुत्ने गर्नुहुन्थ्यो। कुनै बेला त खाली पेटका लागि बोतल बेचेरै पैसा सङ्कलन गर्नुहुन्थ्यो। कहिलेकाहीँ त मन्दिरमा निशुल्क वितरण हुने भोजनमा सहभागी भएर गुजारा चलाउनुहुन्थ्यो। पछि गएर उहाँ अमेरिकाको 43औं धनी व्यक्ति बन्न सफल हुनुभयो। तर उहाँको 56 वर्षको अल्पायुमै सन् 2011मा निधन भयो। उहाँको कथा र विचार जो कसैलाई पनि प्रेरणादायी हुन सक्छ। त्यसैले उहाँ सधैँ भन्ने गर्नुहुन्थ्यो, आज हामी नयाँ छौँ तर केही समयको अन्तरालमा पुरानो हुनेछौँ। यही नै पूर्ण सत्य हो। यो कुरा नबिर्सनुहोस् कि एक दिन मर्नुपर्छ। कुनै पनि कुरा गुमाउनुको भयदेखि मुक्त हुने यो नै सरल तरिका हो। ज्ञान प्राप्तिका लागि सदैव भोको र मूर्ख बन्न जरुरी छ। महान व्यक्ति र उत्तम उत्पादनको अन्त्य कहिल्यै हुँदैन। आविष्कारक स्टिभ जब्सका यिनै यादगार वचनसँगै आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो साता पनि रोचक कुराकानीका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्य, कार्यक्रम संयोजक उद्धवसिंह च्वागढी, सञ्चालन सहकर्मी भानुभक्त खड्कासँगै यो बिमला राईलाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता सुखमय रहोस्। हवस् त, नमस्कार।